अष्टावक्र गीताको छैठौं प्रकरणलाई हेर्नेछौँ। अब यहाँसम्म जे जे अष्टावक्र ऋषिले प्रश्न सोध्नुभयो या जुन ज्ञान दिनुभयो, प्रश्नको उत्तर सन्तोषजनक आएको छ। यस प्रकारले अष्टावक्रजी महाराजलाई लाग्यो कि यो आत्मतत्वका बारेमा यिनले केही बुझिसकेका छन्। अब जनक राजालाई यो अष्टावक्रजीले के सम्झे भने यिनलाई यो आत्मतत्वको साक्षात्कार भइसक्यो, अनुभव भइसकेको छ र त्यसमा पनि अब थप लयादि सम्बन्धी यस बारेमा चर्चा गर्दै यो ज्ञान दिनुहुन्छ। र अब यो जो छैटौं प्रकरण छ, अब आज पहिले यसको आवृत्ति गरिहालौँ। एक पटक आवृत्ति गरेपछि प्रारम्भ हुन्छ अनि त्यही अनुसारले अगाडि गर्दै गरौँला है त। आकाशवदनन्तोऽहं घटवत् प्राकृतं जगत् इति ज्ञानं तथैतस्य न त्यागो न ग्रहो लयः। आकाशवत् अनन्तोऽहं, आकाशवद अनन्तः अहं, घटवत् प्राकृतं, घटवत् प्राकृतं जगत् इति ज्ञानं तथैतस्य इति ज्ञानं तथा एतस्य न ग्रहो न त्यागो न ग्रहो लयः। अलग अलगै छन्। न त्यागः न ग्रह, लयमा पनि न जोडेर न लयः। अब यहाँनिर के भन्दै हुनुहुन्छ अनि कहीँनिर पुस्तकमा जनक उवाच भनेर दिएको छ, कहीँनिर केही पनि दिएको छैन। अब कहीँनिर अष्टावक्रजीले भन्नुभयो भनेर यसको भूमिका दिएको हुन्छ। ल ठिक छ, जे भए पनि यसलाई हेरौँ। आकाशवत, वत भनेको अर्थ भयो जस्तै, जसरी, जस्तै, आकाशवत आकाशका जस्तै, जसरी आकाश अनन्त छ, आकाशवत अनन्तः, अनन्तः भनेको न अन्तः, जसको अन्त छैन, त्यस्तै आकाशका जस्तै अहमपि अनन्तः, म पनि त अनन्तै हुँ, मेरो पनि कुनै अन्त छैन। अनि घटवत् प्राकृतं जगत्, अनि म त आकाशका जस्तै अनन्त छु। जगत यो संसार कस्तो हो? प्राकृतम, प्राकृतम भनिन्छ प्रकृतिबाट उत्पन्न भएको, प्रकृतिबाट जन्मेको यो संसार हो। कस्तो संसार हो? घटवत, घटवत घैँटो जस्तो। अब घैँटोमा के हुन्छ? घैँटोमा जम्मै माटै माटो हुन्छ, अनि केही दिन रहन्छ, फुटेपछि त्यो घैँटो फेरि माटामै विलीन हुन्छ। अब यहाँनिर आकाशवत भनेको छ। अब आकाश अनन्त छ, म पनि अनन्त छु। यो संसार प्रकृतिबाट उत्पन्न भएको हो, यो घैँटो जस्तो हो।
इति ज्ञानम, यस प्रकार जान्नु नै ज्ञान हो। इति ज्ञानम, यस प्रकार जान्नु यही ज्ञान हो। तथा यसमा हेर्नुहोस् है कि आकाश जस्तो अनन्त म छु, यो संसार प्रकृतिजन्य हो, यो घैँटो जस्तो छ, यसलाई जसले जान्यो त्यही ज्ञान हो। र यस कारणले एतस्य, एतस्य यसको न त्याग, अब अलग हटाउनु, त्याग गर्नु, यो सबै एकै भएपछि कसको त्याग गर्नु? न ग्रह, कसको ग्रहण गर्नु? न लय, फेरि यो कसैमा विलीन गराउनु, लय गराउनु, मिलाउनु, त्यसै अनुसारले गराउनु, यो पनि केही हुँदैन। तब यो शिष्यको परीक्षा गरियो पाँचौं प्रकरणमा। अब गुरुले लय योग रूपी चिन्तनको उपदेश गरेका छन्। अब यो छैटौं प्रकरणमा यसै जो लय योग रूप चिन्तन पहिले पाँचौं प्रकरणमा गरियो, अब त्यही अनुसारले भन्नुहुन्छ लय चिन्तन रूप जो यो योग छ, न लय, यस्तो योग ममा छैन। अच्छा, लय भन्नेवाला कसको हुन्छ? लय त्यसैको हुन्छ जो केहीबाट बनेको होस्, त्यसैमा मिल्न जाओस्। अब जसको उत्पत्ति छैन, जसको अलगै अस्तित्वै छैन, फेरि उसको लय केमा हुन्छ भन्नुहोस् त? अर्थात् लय केहीमा हुँदैन। अब यसरी भन्छन् कि बन्द्यालाई पुत्र हुँदैन अनि खरायाको सिंह हुँदैन। अब उनको सिंहै हुँदैन भनेपछि जन्मै भएन, उनको लय पनि भएन। त्यस्तै यो संसार पनि, यो संसारलाई त्यही अनुसारले बताएको हो। यो संसार त पहिले थिएन, पछि पनि रहने छैन। जो पहिले र पछि रहँदैन त्यो वर्तमानमा पनि छैन। यसको लय कसरी हुन सक्छ? अर्थात् यो बीचको यो जगत जो उत्पन्न भएको छैन भनेको यो प्रतीत मात्रै हुन्छ। हामीलाई यस्तो लाग्छ यो छ। एक ठाउँमा माण्डुक्य कारिकामा भनिएको छ, जुन वस्तु पहिले उत्पन्न भएन, जसको पछि नाश हुँदैन, त्यो वर्तमान कालमा पनि छैन। तर मिथ्या भएर सत्यका जस्तै वर्तमान कालमा मिथ्याका कारणले, भ्रमका कारणले छ जस्तो लाग्छ। हजुरले स्वप्नमा हात्ती देख्नुभयो, घोडा देख्नुभयो, अनि के के आफ्नो जादुले गरेर अनेक पदार्थ निकालिदिनु भयो, अलग अलग नगर बसाइदिनु भयो। अब यी त छैनन् वास्तवमा, हात्ती घोडा त सामनेमा थिएनन्, तर हजुरलाई यी प्रतीत भयो। जबसम्म सपना रहन्छ, सपना जबसम्म रह्यो, सपनामा यो सबै संसार देखिन्छ, नभएर पनि भएको जस्तो लाग्छ। त जति पनि ज्ञानी पुरुषहरू भए, विद्वान ऋषि महर्षिहरू भए, उनीहरूले वेदान्त शास्त्रका द्वारा यसको सूक्ष्म निरीक्षण गरे अनि के पाए कि मात्र यो अद्वैत दोस्रो छैन, अनन्त स्वरूप आत्मा नै सत्य हो। यो सारा देखिने वाला यो जगत, यो प्रपञ्च प्रतीति मात्रै हो, वास्तवमा यो छँदै छैन।
अब यहाँ भनियो कि अनन्त स्वरूप आत्मा, यो त यति विशाल छ, आकाश जस्तो अनन्त भन्नुभयो, अनि यो शरीर आदिमा कसरी अट्न सक्छ यति ठुलो आकाश बराबर? ठुलो वस्तु सानो वस्तुका भित्र अटाउँदैन, कसरी यो हुन्छ भने त यसको जवाफमा भनियो, जसरी सानो घैँटोमा आकाशको उपस्थिति रहन्छ अनि त्यो घैँटोले आकाशका कारणले भेद पनि गर्दछ, त्यस्तै यो शरीरमा पनि अनन्त स्वरूप आत्माको निवास छ। यो अलग अलग देहलाई भेद गराउँछ, यो देह भनेर। वास्तवमा यो देखिने वाला, भेद गराउने वाला यो सबै संसार मिथ्या हो। यो मायाको कार्य भएका कारणले यो मिथ्या हो, है त। आकाशका जसरी म अनन्त छु, यो संसार घडाका जस्तै प्रकृतिबाट उत्पन्न भएको हो, त्यसै कारणले यसको न त त्याग छ, न ग्रहण छ, न लय नै हुन्छ। यही जान्नु ज्ञान हो, है, यही जान्नु ज्ञान हो। अब अर्को श्लोकलाई हामीले उच्चारण गर्नेछौँ। महोदधिरिवाहं स प्रपञ्चो वीचिसन्निभः इति ज्ञानं तथैतस्य न त्यागो न ग्रहो लयः। माथि भनियो आकाशवद अनन्तोऽहं, म त आकाश जस्तै अनन्त हुँ, मेरो त्याग पनि छैन, यानि कि छोड्नु छैन, न ग्रह मेरो ग्रहण पनि हुँदैन, मेरो न कसैमा लय हुन्छ, किनकि म आफै अलग छु, एक मात्र म छु। यो न त्यागो न ग्रहो लयः, यो यसमा सबै ठाउँमा यो आउँछ है, एकै व्याख्या हो, व्याख्या फरक छैन। न त्याग छ, न ग्रहण छ, न यसको लय छ। महोदधिः इव अहं सह प्रपञ्चः वीचिसन्निभः इति ज्ञानं तथा एतस्य त्यागो न त्यागो न ग्रहो लयः। अझ तल्लो लाइनलाई पुरा यो भएको छ, इति ज्ञानं तथैतस्य न त्यागो न ग्रहो लयः, यो तल्लो लाइन एकै छ है। यस प्रकारले जान्नु, यस प्रकारले विचार गर्नु यही ज्ञान हो। अनि यसको न त्याग छ, न ग्रहण छ, न लय छ। त माथिल्लो लाइनलाई हेरौँ। महोदधिः इव अहम, अहम म, महोदधि इव महाउदधि, एकदमै ज्यादा जलै जलले भरिएको यो समुद्र जस्तो, इव भन्नाले समुद्र जस्तो म छु, म हुँ। अहम भनेको छ नि, अहमको अर्थ भयो म त समुद्र जस्तै विशाल छु, अगाध छु, न मेरो लम्बाइ चौडाइमा ज्यादा मापन गर्न सकिन्छ, न मेरो गहराईलाई, अगाध छु। स प्रपञ्च, यो जति प्रपञ्च छ, यो प्रपञ्च, यो पञ्चमहाभूतले बनेको यो प्रपञ्च अर्थात् यो संसार जसरी समुद्रमा जलमा वीचिसन्निभः, वीचिसन्निभः छालहरू आइरहेका हुन्छन्, तरङ्गहरू माथि खेलिरहेका हुन्छन्। हावा लाग्यो, पानीमा तरङ्ग उत्पन्न हुन्छ, फेरि हावा शान्त भयो, तरङ्ग त्यही पानीमा लीन हुन जान्छ, त्यसैमा मिल्छ। अब त्यो माथि उठेको बेलामा हामीले तरङ्ग भन्यौँ, तर त्यो त पानी नै हो। कुरा बुझियो नि? हामीले पो छालको नाम दियौँ, त्यो त पानी नै हो। हामीले पो तरङ्गको नाम दियौँ, वास्तवमा त्यो तरङ्ग भन्नेवाला अलगबाट सत्ता होइन। हजुरले बुझ्नुभयो कि बुझ्नु भएन? मैले भनेको कुरालाई हजुरका मन मस्तिष्कमा आयो कि आएन? जसरी समुद्र छ, ठिक बुझ्नुभयो, समुद्र छ, समुद्रमा कुनै कारणले हावा चल्यो, हावा चले त माथि हामीले भन्छौँ तरङ्ग उठ्यो भनेर भन्छौँ होइन, छाल उठ्यो भन्छौँ होइन। तर वास्तवमा तरङ्ग के हो त? ती पानी नै त हल्लिएको हो। छाल के हो त? त्यो पानी नै त हो। त्यसैले हामीले अलगबाट तरङ्ग र छाल भने पनि त्यो पानी भन्दा भिन्न होइन, हामीले अर्को नाम दियौँ। कुरा बुझ्नुभयो नि? त्यस्तै यो आत्माबाट यो संसार अलगै होइन, त्यही रूप हो। एकछिन यो हामीलाई लाग्छ तरङ्ग उठे जस्तो, फेरि तुरन्त त्यो जलको जलमै लीन हुन्छ। सह प्रपञ्च, यो जो प्रपञ्च छ, प्रपञ्च यो संसार कस्तो हो? वीचि सन्निभः, यो त समुद्रमा उठेको छाल जस्तै वा तरङ्ग जस्तै यो हो। ठिक छ, यसको न त्याग हुन्छ, न यो ग्रहण गर्न सकिन्छ, न यसको लय हुन्छ। अब यहाँनिर जनकजी भन्दै हुनुहुन्छ, आत्मा महान समुद्रका जस्तै हो, अनि त्यसमा जो प्रपञ्च यो संसार यो लहरका जस्तै हो, तरङ्गका जस्तै हो। यस प्रकारले जो अनुभव गरियो, यस प्रकारले जो विचार गरियो, अनि त्यो विचार गर्दा गर्दै जुन तत्त्व फेला परियो, जुन ज्ञान भयो, त्यो नै अद्वैतमा प्रमाण हो। ठिक छ त? म विशाल समुद्र जस्तै हुँ, यो संसार यो जलमा उठेको, समुद्रमा उठेको तरङ्ग जस्तै हो। त्यसकारण न यसको त्याग हुन्छ, न यसको ग्रहण हुन्छ, न यसको लय हुन्छ। यस प्रकारले जान्नुलाई ज्ञान भनियो। अहं सह शुक्ति संकाशो रूप्यवद विश्वकल्पना इति ज्ञानं तथैतस्य न त्यागो न ग्रहो लयः। अहं सह शुक्ति संकाश रूप्यवद विश्वकल्पना, बाँकी कुरा एकै नाश हो है। एक म छु, एकमा आत्मा छु, एकमा ब्रह्म छु, अनि मै एक आत्मामा यो जगत प्रतीत हुने हो। म कस्तो हुँ? अहं सह शुक्ति संकाशो, शुक्ति संकाश सिपी जस्तै छु, समुद्रमा हुन्छ सिपी जस्तै। यसो भनिन्छ सिपीमा चाँदी हुन्छ। अनि यो चाँदी कस्तो हो? रूप्यवद विश्वकल्पना, यो विश्वको कल्पना त्यसमा भएको रजत जस्तै हो, रूप्यवद चाँदीका जस्तै हो। अब त्यो सिपीमा चाँदी हुँदैन, तर सेतो भाग त्यसको चम्किन्छ, चाँदी जस्तै लाग्छ।
म सुक्ति जस्तै हुँ, म सिपी जस्तै हुँ र विश्वकल्पना, यो संसारको कल्पना रूप्यवत चाँदीका जस्तै हो। यसै कारणले न यसको त्याग छ, न ग्रहण छ, न लय छ। यस प्रकार जान्नु नै ज्ञान हो। कुरा बुझियो हैन? सूक्ति संकाश सिपी जस्तो म छु, रूप्यवत चाँदी जस्तो विश्वकल्पना, विश्वको कल्पना गरिएको छ। इति ज्ञानम, यस प्रकारले जान्नु यो नै ज्ञान हो। यसको न त्याग हुन्छ, न ग्रहण हुन्छ, न लय हुन्छ। अब यो सबै तरङ्गहरू के भयो त? समुद्रबाट उत्पन्न हुन्छ। अनि यहाँनिर भनियो कि समुद्रका विकार भयो। अब यहाँनिर कसैले प्रश्न गर्यो, त्यसो भए त यो शरीर पनि आत्माको विकार हो त? यो आत्मा विकारवाला भयो त? अब यहाँनिर अष्टावक्रजी भन्छन्, आत्मा विकारवाला होइन। त्यसैले आत्मा विकारवाला नभएका कारणले यो तिमीले देह आत्माको विकार हो भन्न मिल्दैन। अब यहाँनिर कस्तो भयो, जसरी सिपी सत्य रूप छ, सिपी त छ होइन, त्यसमा टल्कनेवाला जो सेतो भाग छ त्यो चाँदीको जस्तो देखिन्छ, त्यो झुटा हो। तर टाढाबाट देखेपछि त चाँदी जस्तो नै देखिन्छ। त्यस्तै देहादिक यी समग्र प्रपञ्च को आश्रयवाला म यो आत्मा सत्य हुँ, यो सारा संसार, यो सारा प्रपञ्च म सिपीमा कल्पना गरिएको चाँदीका जस्तै झुटा हो। यसै कारणले यो द्वैत भाव यो तिनै कालमा सिद्ध हुँदैन, अद्वैत नै सिद्ध हुन्छ। ठिक छ है त हजुर, कुरा बुझियो होइन? यहाँनिर सिपी र सिपीमा देखिनेवाला चाँदी त्यो झुटा हो। सिपी त ठिक छ, सिपी छ, तर सिपीमा देखिनेवाला चाँदी झुटा हो। 4 नम्बरको श्लोक पढौँ है। अहं वा सर्वभूतेषु सर्वभूतान्यथो मयि इति ज्ञानं तथैतस्य न त्यागो न ग्रहो लयः। अहं म वा अथवा सर्वभूतेषु सबै प्राणीहरूमा छु, हैन? सर्वभूतेषु अहं सबै प्राणीहरूमा म छु। सर्वभूतानि अथ मयि वा अथ र यसो पनि भन्न सकिन्छ, मयि सर्वभूतानि यी सबै प्राणीहरू ममा नै छन्,
पानी पनि रेडी गरेर
यी सबै प्राणीहरू ममा छन्, हैन? म सबै प्राणीमा छु, सबै प्राणी ममा छन्। यस प्रकारको तथा एतस्य ज्ञानम, यस प्रकारको जो ज्ञान छ त्यो नै वास्तविक अद्वैत ज्ञान हो। न त्याग न ग्रह न लय, यस कारणले यसको त्याग गर्न सकिँदैन, ग्रहण गर्न सकिँदैन, लय गर्न सकिँदैन। सर्वभूतेषु अहं सबै प्राणीमा म छु। सर्वभूतानि यथा मयि, जसरी सबै प्राणीहरू ममा रहेका छन्, यस प्रकारले जान्नु यो ज्ञान हो। यस प्रकारको चिन्तन गर्नु ज्ञान हो। अनि यसको न त्याग गर्न सकिन्छ, न ग्रहण गर्न सकिन्छ, न लय गर्न सकिन्छ। अब प्रश्न अझ गरे, दृष्टान्त यो भन्दा पहिले के दिनुभयो? सिपीमा चाँदीको भ्रम हैन? अब यो सिपीबाट चाँदी निस्कने रहेछ, यस्तो भ्रम एउटा। त्यस्तै जसरी एउटा सिपीमा अलिकति चाँदी जस्तो देखिन्छ, त्यस्तै आत्मालाई मान्यो भने त्यो सिपी जस्तै सानो सङ्कुचित भएन, एकै ठाउँमा हुनेवाला भएन यो। यस प्रकारले फेरि तर्क गरे हेर्नु त जनकजी महाराज भन्दै हुनुहुन्छ, म सबै प्राणीहरूमा व्यापक रूपले स्थित छु। जसरी मणिहरूका भित्र धागो रहेको हुन्छ, सबैमा बाहिरबाट देखिँदैन, भित्र सबैमा धागो रहन्छ, त्यस्तै म सबैको आश्रय रूप छु, म सबैको सत्ता र चेतना दिनेवाला छु। ममा नै सारा जगत यो देखिन्छ। कसरी? जसरी आकाशको कुनै रङ छैन, आकाशको यो कुरा बुझ्नुहोस्, आकाशको कुनै रङ हुँदैन, तर हामीले आकाशलाई हेऱ्यौँ भने के भन्छौँ भन्नुहोस् त? आकाश निलो निलो छ, हैन? पहिले गाना पनि गाउँथे नि त, नीले गगन के तले, हैन, यस्तो भन्थे है, नीले गगन के तले। अब गगन कस्तो? निलो। तर निलो त होइन, यो त आरोप मात्रै हो कि आकाश निलो छ, आकाशको त कुनै रङ छैन। त्यस्तै यो संसार पनि जसरी सारा जगत आकाशमा निलो जस्तो यो ममा नै यो सारा जगत छ, यस प्रकारले यो आत्मा अद्वैत हो। बस म मात्र हुँ, यो ममा न ग्रहण छ, न त्याग छ, न लय आदि रहेको छ। ठिक छ प्रभु, यदि कुरा बुझियो। यो छैठौं प्रकरणमा चारवटा श्लोकहरू छन्। हजुरहरूले चारवटा श्लोकको अभ्यास गर्दै रहनुहोला। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। सबैमा मेरो हार्दिक राम राम। आजका लागि धेरै धेरै सबैमा धन्यवाद, शुभ भाव।